जापानको भाषा स्कुल सकेपछि सेनमोन गाक्को जाने कि दाइगाक्को जाने वा कुन कोर्स पढ्ने भन्ने बारे आज कुरा गर्न गइरहेको छु। भाषा स्कुलको दोस्रो वर्ष लागेपछि हजुरहरूले सेनमोन गाक्को जाने कि दाइगाक्कोमा जाने भनेर तयारी गर्नुपर्ने हुन्छ। हाल जापानमा विदेशी विद्यार्थीहरू धेरै भएको हुनाले यो तयारी सकेसम्म चाँडो गर्नुपर्ने हुन्छ। यदि तपाईहरूले चाँडै नै तयारी गर्नु भएन भने पछि गएर स्कुलहरू नपाउन सक्ने अवस्था पनि आउँछ। त्यसले गर्दा हजुरहरू आफ्नो देश फर्कनु पर्ने अवस्था पनि आउन सक्छ। सेनमोन गाक्को र दाइगाक्को फरक। सेनमोन गाक्को भनेको यस्तो विद्यालय हो जहाँ विद्यार्थीहरूले कुनै विशेष कामका लागि आवश्यक सिपहरू छोटो समयमा सिक्छन्। सामान्यतया पढाइ अवधि करिब 2 वर्ष हुन्छ। यहाँको पढाइ धेरैजसो व्यवहारिक हुन्छ, जसले गर्दा विद्यार्थीहरूले छिट्टै काम गर्न सक्ने क्षमता विकास गर्छन्। भिसाको कुरा गर्दा सेनमोन गाक्को सकेपछि काम गर्ने भिसा पाउन सकिन्छ, तर एउटा महत्त्वपूर्ण कुरा के हो भने पढेको विषयसँग मिल्ने काम नै गर्नुपर्छ। यदि काम फरक भयो भने भिसा पाउन गाह्रो हुन सक्छ। तलबको हिसाबले सुरुमा अलि कम हुन सक्छ, तर अनुभव बढ्दै जाँदा तलब पनि बढ्छ। काम छिट्टै सुरु गर्न पाइने भएकाले छिटो कमाई सुरु गर्न सकिन्छ। तर यहाँको पढाइ सजिलो हुँदैन। व्यवहारिक काम, असाइनमेन्ट र परीक्षा धेरै हुने भएकाले विद्यार्थीहरूलाई धेरै मेहनत गर्नुपर्छ। अर्कोतर्फ दाइगाक्को भनेको 4 वर्षको लामो अध्ययन हुने ठाउँ हो, जहाँ विद्यार्थीहरूले विभिन्न विषयहरूको गहिरो ज्ञान हासिल गर्छन्। यहाँ पढाइ केवल सिपमा मात्र नभएर सोच्ने क्षमता, अनुसन्धान गर्ने क्षमता पनि विकास गरिन्छ। भिसाको हिसाबले दाइगाक्को सकेपछि काम पाउने अवसर धेरै हुन्छ र भिसा पाउन पनि तुलनात्मक रूपमा सजिलो हुन्छ। पढेको विषयसँग अलि फरक काम पाए पनि धेरै अवस्थामा सम्भव हुन्छ। तलबको कुरा गर्दा दाइगाक्को पास गरेका विद्यार्थीहरूको सुरुको तलब सामान्यतया सेनमोन गाक्को भन्दा बढी हुने सम्भावना हुन्छ। तर दाइगाक्को पढाइ लामो 4 वर्ष र महँगो हुन्छ। त्यसैले आर्थिक रूपमा गाह्रो हुन सक्छ। साथै रिपोर्ट, परीक्षा र अध्ययनको दबाव पनि धेरै हुन्छ, जसले गर्दा निरन्तर मेहनत आवश्यक पर्छ। सेनमोन गाक्को र दाइगाक्को फरक त थाहा पाउनुभयो होला। अब कुन चाहिँ कोर्स पढ्ने, कुन चाहिँ सब्जेक्ट लिएर पढ्ने, यसमा पनि दुईटा पोइन्ट छ। एउटा हो भविष्यमा आफूलाई वर्किङ भिजा लाउनको लागि सजिलो हुने कोर्स, जस्तै खाइगो, होटल म्यानेजमेन्ट, जिदोस्या आदि। विदेशीहरूको लागि यो कोर्सहरू लिनुभयो भने अरूभन्दा वर्किङ लगाउनुको बेला अलि सजिलो हुन्छ। दोस्रो हो आफूलाई मन परेको कोर्स रोज्नु। जति गाह्रो भए पनि भविष्यमा आफूलाई मन परेको क्षेत्रमा वर्किङ गर्छु भन्ने सोच गर्नुभएको विद्यार्थीहरूले आफूलाई मन परेको अथवा आफूलाई पढ्न मन लागेको कोर्स रोज्नुहोला। सेनमोन गाक्को र दाइगाक्को प्रवेश गर्नको लागि के के चाहिन्छ भनेर पहिले नै जानकारी लिनुहोला। उदाहरणको लागि सेनमोन गाक्कोमा JLPT N4 र 3 पास भएको हुनुपर्छ। दाइगाक्कोमा EJU को परीक्षा दिएको हुनुपर्छ आदि जस्ता कुराहरू। त्यसैले जापानको भाषा स्कुल सकेपछि आफू कुन विषय पढ्ने, कुन विद्यालय जाने भन्ने बारे पहिले नै तयारी गर्नुहोला। JLPT र EJU परीक्षामा के फरक छ भन्ने बारेमा अर्को भिडियोमा भन्नेछु। यस्तै जानकारीको लागि मसँग जोडिराख्नुहोला। धन्यवाद।